अतीत सर, इमेज समाचारमा स्वागत छ।
थियो।
शेयर बजारको अहिलेको अवस्था कस्तो हो, के हो? यो 7-8 दिनदेखि त बन्द नै थियो, तर लगानीकर्ता यति धेरै किन निराश थिए सर?
हजुर, ओभरअलमा यो सिजनल इफेक्ट पनि आएको थियो, जहाँ चाहिँ दसैँ अगाडिसम्ममा अलिकति क्यास इन गर्ने हिसाबको खालको त्यो कन्सेप्ट पनि भएको थियो जस्तो लाग्छ। तर यो निराशा भन्दा पनि एउटा एक लेभलको एउटा चाहिने सानो एउटा मेजर नभनिकन माइनर करेक्सन अथवा भनौँ न एउटा सिम्पल एउटा करेक्सनको फेजमा थियो, जहाँ बजार लगभग 3000को इन्डेक्सबाट झरेर लगभग अराउन्ड 10%को एक लेभलको करेक्टिभ र्याली दिन खोजिरहेको थियो। र यसबाटै उठ्नको लागि भनौँ न बिस्तारै एउटा मोमेन्टम ग्यादर गर्नको लागि चाहिँ रेडी भएर बसिरहेको थियो। अवस्था चाहिँ त्यस्तो खालको थियो योभन्दा पहिल्यै। अब अहिले जुन चाहिँ जेनजीको प्रोटेस्टहरू भयो होइन, त्यसबाट चाहिँ ओभरअलमा चाहिँ कस्तो खालको माहौल सृजना भएको थियो भने एकदम प्यानिक। यो दुई दिन त के भयो के भयो, हामीले पनि छेउटुपो हामीले इभ्यालुएसन गर्न नसक्ने खालको अवस्था परेको थियो। अनि त्यति बेलामा चाहिँ राइट अवे यो लगानीकर्ताको पुँजीलाई, लगानीकर्ताको सम्पत्तिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नै यो नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले एउटा एकदम स्ट्रिन्जेन्ट, एकदम कडा मेथड युज गरेको थियो, जहाँ च्याप्प बन्द गरिहाल्यो कि त्यसले गर्दा चाहिँ धेरै सम्पत्ति बिग्रिनुबाट जोगियो।
त्यही त,
हजुर
आन्दोलन सुरु हुनु पाएको छैन, कारोबारै बन्द गर्नुपर्ने स्थितिमा पुगेको थियो शेयर बजार।
हजुर, हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अब अहिले माहौल परिवर्तन भयो होइन, अब यो जेनजी आन्दोलन पछि चाहिँ अहिले चाहिँ लगानीकर्ता कतिको उत्साही छन्?
हजुर, अहिले खालको कस्तो खालको एउटा छ भने अहिले मिक्स्ड रियाक्सन देखिएको छ, जहाँ चाहिँ भनौँ न लगानीकर्ताहरूले पनि प्रिभियस एपिसोड्सहरू हेर्ने बेलामा अलिकति त झरि नै हाल्छ नि अब भन्ने खालको त्यो मोमेन्टममा गएको थियो भन्दै यो टर्न अफ इभेन्ट पनि एकदम इन्ट्रेस्टिङ टर्न अफ इभेन्ट भएको छ कि, जहाँ भनौँ न Kulman Ghising as energy minister आउँदै गर्दाखेरि हाइड्रो पावर सेक्टरलाई भनौँ न त्यो त्यस्तो खालको नेगेटिभली हामीले लिनु पर्दैन जस्तो लाग्छ होइन। अहिले हामीले म्यासिभली अलि भनौँ न डाउनफल हुनु खोजेको सेक्टर भनेको मोस्टली अब भनौँ न अब रिइन्सुरेन्स हुन सक्ला अथवा अलिकति इन्सुरेन्स सेक्टरहरू हुन सक्ला, तर त्यो भन्दै गर्दाखेरि पनि ती सेक्टरहरूमा पनि नेपाल रिइन्सुरेन्समा त्यति बेलामा जुन मोमेन्टममा त्यो स्टकको ट्रेडिङ भएको थियो, हामीले जुन त्यो मोमेन्टम हामीले लगानीकर्ताको उत्साह देखेका थियौँ, त्यसमा त मेरो विचारमा मोस्टली अलिकति तल झर्छ अनि सप्रक्क किन्नुपर्छ भन्ने हिसाबले सबैजना त्यही दाउ बसेको हुन्छन् कि जस्तो पनि लाग्छ है मलाई त।
अब बिहिबारदेखि बजार खुल्दैछ।
हजुर,
अब नयाँ सरकारमा अर्थमन्त्री एकदमै अपेक्षा गरिएको व्यक्ति आउनु भएको छ भनेपछि अब नयाँ सरकार बनिसकेपछि, नयाँ अर्थमन्त्री आइसकेपछि अब शेयर बजार उकालो लाग्छ कि भन्ने एउटा आशा पनि छ।
राइट राइट।
कस्तो हुन्छ अब अवस्था?
मलाई कस्तो लाग्छ भनेदेखि अहिले यो सानोतिनो जुन चाहिँ मान्छेले खत्तमै भयो, बर्बादै भयो भन्ने जुन चाहिँ एउटा त्यो डगमा एउटा बसेको छ नि, उनीहरूले अलिकति सेयर फर्स्ट आवरमा अलिकति झार्न सक्ला, तर राइट अवे त्यो मोमेन्टमलाई चाहिँ रिबाउन्ड गर्छ जस्तो लाग्छ। किनभनेदेखि हामीले अहिले खोजिरहेको, हामीले अहिले शेयर बजारबाट चाहिरहेको जति पनि एजेन्डाजहरू छन् अथवा जति पनि एउटा इन्भेस्टर फ्रेन्डली खालको जुन चाहिँ नीतिहरू आउनुपर्ने भनेर एन्टिसिपेट गरेका छौँ होइन, त्यो नीतिहरू आउन सक्ने प्रोभाबिलिटी मैले धेरै हाई देख्छु। किनभने यो सरकारलाई पनि केही गर्नुपर्ने छ, लगानीकर्ताको साथ र सहयोगको साथमा गर्ने हिसाबले अगाडि बढ्ने हो भनेदेखि त्यो एउटा माइलेज चाहिँ सरकारले पनि पाउँछ जस्तो लाग्छ र त्यसको फाइदा लगानीकर्ताले पनि उठाउन सक्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा त्यस्तो विघ्न सिग्निफिकेन्ट ड्रास्टिक डाउनफल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
जसले अर्थतन्त्र सुधारका लागि होइन 400 बढी बुँदाको चाहिँ सुझाव दिएको थियो होइन, उहाँ नै अर्थमन्त्री भएर कार्यान्वयन तहमा पुग्नुभयो।
राइट राइट, एक्ज्याक्टली हो। अर्थमन्त्री हुँदै गर्दाखेरि एक्ज्याक्टली हो,
शेयर बजारकै सम्बन्धमा पनि उहाँले होइन दर्जन बढी चाहिँ सुझाव दिनुभएको छ, जुन सबै चाहिँ एकदम यथार्थपरक छन्, एकदम जसले चाहिँ बजारमा सुधार ल्याउनु जस्तो अपेक्षा गरिसकिन्छ।
एकदम एकदम हो, राइट राइट।
अब यो सुझावले चाहिँ उहाँले दिनुभएको सुझावले यो शेयर बजारलाई कति सम्बोधन गरेको थियो, कति चाहिँ अब सम्बोधन गर्नुपर्छ?
अब यस्तो छ है, जस्तै एउटा सानो इक्जाम्पल, हाम्रो यो अहिलेको बजारमा अलिकति पोलिसीमा अलिकति एकदम राम्रोसँग इन्टरभिन गरेर अगाडि बढ्न सक्ने भनेको जस्तै राष्ट्र ब्याङ्क होइन, धितोपत्र बोर्ड होइन, यो कस्तो हुन्छ भनेदेखि एउटा सानो माहौल चेन्ज मात्रको कुरा गरौँ न, जस्तो सानो इक्जाम्पल गरौँ, सिङ्गल अब्लिगेटेड लिमिटको कुरा गरौँ न, आजको दिनमा पनि 25 करोडको लिमिट राखिराखिरहेको छ नि। त्यो खास भन्ने हो भने कतिजनालाई एप्लिकेबल थियो, कतिजनालाई एप्लिकेबल थिएन, त्यो अर्को डिफ्रेन्ट बहसको विषय होला। तर त्यो एउटा मात्र हटाउँदाखेरि पनि एकैचोटि त्यो माहौल नै चेन्ज भइदिन्छ क्या लगानीकर्ताहरूको। यो सेन्टिमेन्टको मार्केट हो मोस्टली होइन। सो यस नेप्सेमा लगभग अराउन्ड 60-70% त ट्रेडर हाबी नै भएको यो इन्भेस्टमेन्ट सेक्टर हो होइन, जहाँ चाहिँ ट्रेडरहरूले पनि धेरै स्पेकुलेटिभली कुन चाहिँ बढ्छ कुन चाहिँ घट्छ अहिले के हुन्छ भन्ने खालको हिसाबले उनीहरू त्यसमा बढी एक्साइटेड हुने खालको अवस्थामा एउटा सानो एउटा दुईवटा मात्र पोलिसी चेन्जेसहरू राइट भन्नु भने हजुरले भन्नुभएको जस्तो गरेर यो बजार खुल्दै गर्दाखेरि अथवा खुल्न लाग्दाखेरि यस्तो सानो चेन्जेसहरू ल्याउँदै गर्दाखेरि पनि त्यसले एकदम म्यासिभली सिग्नल दिन्छ कि लगानीकर्तालाई द्याट कि यो बजारमा एकदम राम्रो हुनेवाला छ भन्ने हिसाबले। र जुन चाहिँ कार्यान्वयनको पट्टिमा तपाईँले कुरा गरिरहनु भएको छ, त्यो कार्यान्वयन सानो सानो कार्यान्वयनले पनि धेरै राम्रो र पोजिटिभ सेन्टिमेन्ट र इम्प्याक्ट क्रिएट गर्छ जस्तो लाग्छ है लगानीकर्ता माझमा।
यी सुझावहरू कार्यान्वयनको आधार त देखिएको छ नि होइन?
राइट, देखिएको छ, एकदम एकदम देखिएको छ। यसमा अब जुन चाहिँ हुन्छ नि सुझाव दिनु हुने नै अब के हुन्छ त्यो इम्प्लिमेन्टेसनको पाटोमा जाने हिसाबले कारोबार कार्यान्वयन गर्ने हिसाबले जाँदै गर्दाखेरि त्यो त भनौँ न अब सुझाव पनि उहाँकै हो, कार्यान्वयन पनि उहाँले नै गर्ने हो होइन। इन्स्ट्रक्सन्सहरू उहाँले एकदम यदि के राम्रोसँग फ्लो गर्नुभयो, यो इन्स्ट्रक्सनमा राष्ट्र ब्याङ्क मेन पोलिसी मेकरको रूपमा पर्छ होइन। विभिन्न विभिन्न इन्स्ट्रक्सन्सहरूमा हामी अलिकति कहिलेकाहीँ डेडलक भएर बसिरहेको अवस्थामा पनि एकदम पोजिटिभ गभर्नर छ होइन। यो केसमा जस्तै भनौँ न अहिले बजारमा यदि के गरेर फल आउँछ भने हाइड्रो पावर सेक्टरलाई पुरै एकदमै राम्रोसँग जकड्ने खालको हिसाबले हामीले कुलमान घिसिङज्यूलाई पाएको छौँ होइन। यसरी हामीले जुन चाहिँ माहौल र मोमेन्टम बिस्तारै स्टक मार्केटमा बन्दैछ नि, त्यो चाहिँ साँच्चैकै भन्दा पर्दाखेरि एउटा एकदम राम्रो बुलको सङ्केत दिने हिसाबले अगाडि बढ्छ कि जस्तो लाग्छ मलाई।
यो शेयर बजारमा यो राजनैतिक र आर्थिक स्थिरता नहुँदाखेरि चाहिँ प्रभाव पारिरहेको देखिन्छ।
हो,
अब स्थिर सरकारै भन्ने सक्ने अवस्था छैन, अन्तरिम सरकार छ। यसमा चाहिँ अब लगानीकर्ता लगानी गर्नका लागि ढुक्क देखिन्छन् वा अझै पनि सतर्क हुनुपर्छ है भन्ने अवस्था छ?
हेर्नुहोस्, सबभन्दा फर्स्टमा हामीले अहिलेसम्मको जति पनि फल्सहरू देख्यौँ, एकदम कन्टिन्युस फल्सहरू जति पनि देखाएको छौँ त्यो सबै पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा नै हो। हामीले यदि केही अर्थक्वेकमा हामीले हेर्छौँ भनेदेखि त्यति बेलामा स्थिरता नै थियो, खालि हाम्रो एउटा हुन्छ नि दैविक प्रकोपको कारणले गर्दा मात्रै हाम्रो डाउनफल भएको थियो। त्यति बेला के भयो, भी सेप्ड रिकभरी भयो, बजार झऱ्यो आफ्नो ठाउँमा छ, तर त्यो जसरी जुन स्पिडमा झरेको थियो त्यही स्पिडमा पनि माथि बढ्यो र पोलिसिजको इन्टरभेन्सन्सहरू र राम्रो राम्रो पोलिसिजहरू इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि त्यो झन् राम्रो हाई लिएर गयो। कोभिडको टाइममा पनि सेम थिङ ह्यापन होइन। यहाँ चाहिँ एउटा ट्रिकी पार्ट कहाँ छ भनेदेखि यो केओसको अमिडमा होइन, बिचको यो केओसको बिचबाट कसरी यो पोलिटिकल स्टेबिलिटी चाहिँ अहिलेको गभर्मेन्टले लिन्छ भन्ने हिसाबले। सो डेफिनेटली लगानीकर्ता अल इन जम्प चाहिँ नगरे तापनि आशाका किरणहरू देखिएका छन्। लास्ट टाइम यो 2 दिनको जुन आन्दोलन भएको थियो, म आफै पनि अब के हुन्छ, यो हाम्रो ऋषि धमालजीले जहिले भन्छ नि अब के हुन्छ, अब त्यही भएको थियो, दिनभरि सोचेर बसेको थियो अब के हुन्छ, साँच्चैको मेरो भविष्य नेपालमा छैन कि भन्ने खालको त्यो प्रत्याभूति भएको थियो, त्यो फिल भएको थियो। तर जसरी फेरि त्यो अलाइन भएर गयो सङ्कटकालीन घोषणा, यो जुन चाहिँ ट्रिकी स्टाइलले जुन अलाइन भएर फेरि इन्टरिम प्राइम मिनिस्टर आएर एकदमै सबल के भन्छ एकदमै विश्वासिलो, एकदम सबल र एकदमै भनौँ न कन्फिडेन्स दिलाउने खालका जुन घटनाहरू घटे त्यसबाट फेरि त्यो भएको थियो र भन्ने खालको लेभलमा जान लागेको हो कि जस्तो पनि फिल हुन थाल्छ कि, किनभने त्यो स्टेबिलिटीमा अब यदि के गरे यो सरकारले त्यो स्टेबिलिटी क्रिएट गर्न सक्यो भनेदेखि अभियसली लगानीकर्ताहरू होस्टेमा होस्टे गरेर अगाडि त बढिहाल्छन् नि।
श्रीलङ्का र बङ्गलादेशमा पनि नेपालकै जस्तो राजनीतिक उथलपुथल हुँदाखेरि शेयर बजारले अल टाइम हाई रेकर्ड बनाएको थियो।
हजुर,
नेपालमा पनि त्यस्तै सम्भावना छ कि त्यस्तो अपेक्षा गर्न सकिन्छ के छ?
हेर्नुहोस् है, यो चाहिँ कस्तो हुन्छ नि, यदि पोलिटिकल इन्स्टेबिलिटी नै भएर गइराख्यो भनेदेखि त्यो गाह्रो हुन्छ। केओस नै अमिर केओस नै भएर बसिराख्यो, बजारभरि केओसै केओस छ, तपाईँलाई बाहिर निस्किने सुरक्षा छैन, कहीँ कतै त्यस्तो खालको सेक्युरिटी मेजर्समा पनि त्यत्तिकै थ्रेटहरू देखिएको छ र ओभरअल पोलिटिकल एकदमै केओस भएर बसिरहेको अवस्था छ भने त्यस्तो बेलामा हामीले स्टक मार्केट मात्रै बुम हुन्छ भन्ने खालको एन्टिसिपेसन गर्नु चाहिँ मेरो विचारमा चाहिँ त्यो लजिकल नहोला। तर एट the same time यो भन्दै गर्दाखेरि हामीले आजको दिनमा त्यो पोलिटिकल केओस हुने कति पर्सेन्टेज प्रोभाबिलिटी छ नि त भन्ने हिसाबले हामीले हेर्न सक्नुपर्छ जस्तो लाग्छ है। अहिलेको सरकारमा पनि इन्टरिम प्राइम मिनिस्टरले फागुन 21 गते, राइट, चुनाव गर्छु भन्ने हिसाबले लागिरहेका छन् भनेदेखि यो चुनावी माहौल यदि के गरेर बिस्तारै सृजना भएरै अगाडि बढ्ने हो भने त्यसले त पोजिटिभिटी नै ल्याउँछ नि, त्यसले त लिक्विडिटी नै ल्याउँछ नि। आज मात्रै यो ब्याजदर रिलिज भएको छ, इन्स्टिट्युसनलाई 3% को उसले फिक्स डिपोजिटको रेट पाउँदैछ, जबकि हामी लगानीकर्ता हजुरले आजको दिनमा फिक्स डिपोजिट गर्ने 5% को पाउनुहुन्छ। सो यो कन्टेक्स्ट सिनारियोमा यहाँ यति धेरै स्टक्सहरू छन्, ब्याङ्किङका स्टक्सहरू छन्, यति धेरै स्टक्स छन् जसको डिस्ट्रिब्युटेबल इपिएसले नै आजको दिनमा त्यो उसको प्राइसलाई 7%, 8% भन्दा बढी पर्सेन्टेजले जस्टिफाई गरिरहेको अवस्था छ। सो यदि के गरेर लगानी मैत्री वातावरण बन्ने हो भने त यहाँ त इन्स्टिट्युसनल इन्भेस्टर्स, म्युचुअल फन्ड्सदेखि लिएर एचएनआइजहरू सबैजनाको इन्भेस्टमेन्टको बाटो त सबभन्दा एउटा नजिर पनि यहाँ पनि के किन क्रिएट गर्न सकिन्छ भनेदेखि स्टक मार्केट सेफ छ नि त, लगानीकर्ताले विश्वास गर्न मिल्छ नि त। यहाँ यस्तो खालको हामीले पोलिसी क्रिएट भएर बसेको छ जहाँ बजारमा स्थिरता कायम हुन्छ, जहाँ बजारमा पोलिटिकल्ली केओस क्रिएट हुँदैन भन्ने खालको त्यो एउटा लास्ट मिसिङ कम्पोनेन्ट हो कि त्यो मिसिङ कम्पोनेन्ट त्यहाँ टक्रक्क गरेर त्यो पजलमा फिट भएपछि त बजारलाई त एकदम राम्रोसँग एकदम राम्रो मोमेन्टममा अगाडि बढ्ने नै हुन्छ कि।
अर्थमन्त्री, अन्तरिम सरकार, चुनाव हुँदैछ, त्यहाँमाथि फेरि अहिलेको वातावरण कस्तो भने एउटा त छोटो समयमा भयो, छिटो होइन एउटा सरकार बन्यो, अनि आन्दोलनले धेरै लम्बिन्छ कि कस्तो हुन्छ कि भनेर पक्कै पनि ठुलो के होस् थियो, डर थियो।
हजुर हजुर हजुर, राइट, त्यो डर थियो, हो,
फेरि सुशासनको नारा लिएर सुशासनका लागि आन्दोलन भयो होइन, हुन त विभिन्न विध्वंस त्यसको ऊ पनि छ, केही क्षेत्रहरूमा प्रभाव पनि पर्यो।
right right
त्यो पर्दा पर्दै पनि फेरि के भने सुशासनको लागि भए, सुशासनका लागि सरकार बनाएको छ होइन होइन होइन, जेनजीकै बलमा पहलमा चाहिँ जो स्वच्छ छविका छन् होइन उनीहरूलाई सुशासनकै म्यान्डेट दिएर सरकार बनाएको छ।
right right, exactly, हो हो
यसले पनि निजी क्षेत्रले त फेरि हामी चाहिँ फेरि उठ्छौँ भनेर उनीहरूले चाहिँ उद्घोष गरिसकेका छन्, स्वागत गरिसकेका छन्।
भनिसकेका छन्, हो, एक्ज्याक्टली।
अब शेयर बजारका लगानीकर्ताले चाहिँ यतिको उत्साही भएको छन् कि छैनन् त?
यस्तो छ है, यो खास भन्यो भने एक लेभलको
किनभने सुशासन कायम भएर पनि अर्थतन्त्रमा सुधार आउँछ भनेपछि त्यो त एकदम राम्रो देखिन्छ नि त। त्यसको त
हो। अब मैले रियालिटी बोल्नुपर्छ होइन, रियालिटीमा आजको दिनमा लगानीकर्ताहरूले अहिले पनि के हो के हो भनेर उहाँले भन्नुभएको थियो नि, अलिकति इन्स्टेबिलिटी भइदिने बेलामा फेरि झापझुप झरिदिने हो कि भन्ने हिसाबले एउटा सेल्फ फुलफिलिङ प्यानिक भन्छ कि म पहिले बेच्छु म पहिले बेच्छु भन्ने खालको त्यो एउटा माहौल र मोमेन्टम आउन सक्छ जस्तो लाग्छ मलाई। डे वान अफ ओपनिङ भनेको मतलब थर्सडेको टाइममा अब त्यो एक घन्टाका लागि त्यो प्यानिक आउँछ कि आधी घन्टाको लागि प्यानिक आउँछ कि एक दिनभरि नै त्यसले प्यानिकले क्रिएट गरेर बस्छ भन्ने कुरा त्यो डिफ्रेन्ट कुरा भयो।
केही छिनको लागि मात्रै
तर त्यो भन्दै गर्दाखेरि यहाँ कस्तो छ भनेदेखि मैले हजुरलाई अहिले पनि भने फन्डामेन्टली ड्रिभन कम्पनीजहरू मात्र नभइकन स्पेकुलेटिभमा पनि मान्छेहरू अलिकति तल आउँछ अनि किन्छु भन्नेको पनि त्यत्तिकै लड्को छ। कारण किन भनेदेखि now the case is not what happen today, त्यो दुई दिनको जुन चाहिँ त्यो केयस थियो नि, त्यो केयस अहिले छैन, अहिले धेरै नै सामसुम भइसकेको छ। भन्न खोजेको मतलब त्यो जुन लयमा देश जानुपर्ने थियो त्यो लयमा गइरहेको अवस्था थियो भनेदेखि होला 10-15 मिनटको प्यानिक आउला, आधी घन्टाको प्यानिक आउला, तर बजारले भी सेप नै रिकभरी गर्छ जस्तो लाग्छ मलाई योपल्ट पनि। भी सेप नै रिकभरी भनेको मतलब जसले सेयर फर्स्टमा डगडङ डुङ गरेर बेच्नु खोज्छ एकछिनपछि उही हतार पतार गरेर फेरि किन्न आउँछन् कि जस्तो लाग्छ मलाई। सो
भनेपछि अब नयाँ लगानीकर्तालाई लगानी गर्न सकिन्छ भनेर भन्न सक्ने स्थिति हो वा तपाईँको सुझाव चाहिँ के छ?
होइन, लगानीकर्ताहरूले आजको दिनमा हेर्नुहोस्, अब मैले अहिले पनि भने यस्तो सस्तो ब्याजदर पाउँदै गर्दाखेरि यो भनेको अपर्च्युनिटी हो कि। जस्तै एउटा सानो इक्जाम्पल तपाईँलाई एउटा एकदम सिम्पल लेमन टर्म्समा भनिदिन्छु। सपोज तपाईँलाई जति पनि लोन दिन मिल्छ भनेर एकजना कसैले भनेछ, अनि फलाना एकजना मान्छे एकदम डेडिकेटेड एकदमै डिपेन्डेबल मान्छेले भनेछ म 5%मा तपाईँको चाहिँ के भन्छ म तपाईँलाई लोन दिन्छु भनेछ, अर्कोले भनेछ म 8%मा तपाईँको म लिइदिन्छु भने तपाईँ एज अ मिडल म्यान त्यो तपाईँले ट्रेड गर्नुहुन्छ कि हुँदैन? यस्तो खालको सिचुएसन अहिले स्टक मार्केटमा सृजना भएको छ, जहाँ तपाईँले कम्पनी छानी छानी तपाईँले लगानी गर्दाखेरि इयरली 8%देखि 10%को तपाईँले यिल्ड पाइरहनु भएको छ, जबकि तपाईँलाई ब्याङ्कले जम्मा 7% 8% चार्ज गरेर बसिरहेको अवस्था छ। सो यो त अपर्च्युनिटी हो, यो मौका हो कि यो मौका लगानीकर्ताहरूले बुझि पनि रहेका छन्, उनीहरूले त्यही अनुसारले इम्प्लिमेन्ट गरेका छन्। एचएनआइजहरूको मात्र कुरा नगरौँ, इन्स्टिट्युसनल इन्भेस्टर्सको पनि त्यही कुरो छ, जहाँ इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले पनि आजको दिनमा 3%मा फिक्स डिपोजिट राखेर बस्ने भन्दा भनौँ म्युचुअल फन्ड्स, यो के भन्छ लाइफ इन्सुरेन्स कम्पनीजहरू, अनि यी सबैले 3%मा फिक्स डिपोजिट राखेर बस्ने भन्दा यो 6%, 7%, 8% आउनेमा हामी लङ टर्म भ्याल्यु इन्भेस्टमेन्ट गर्ने हिसाबले अगाडि बढाउन भने हो। यो नेरेसनमा जति बजार जान्छ त्यति त्यति नै बजार पनि त्यति नै स्टेबल भएर जान्छ। सो नयाँ लगानीकर्ताहरूलाई, यदि नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने यसरी नै स्टडी गरेर एनालाइज गरेर तपाईँहरू बजारमा छिर्ने बेलामा मैले त रिस्क त केही पनि देख्दिनँ, त्यस्तो पनि ठुलो रिस्क त देख्दिनँ मैले।
यो आन्दोलनपछि शेयर बजारको कुनै सेक्टर अलिक हिट हुने अथवा कुनै सेक्टर बुम हुने, अगाडि बढ्न सक्ने जस्तो केही आकलन गर्न सकिन्छ?
हजुर, अब तपाईँले आज मात्र त्यो आङ्कलनमा तपाईँले देख्नुभयो कि लगभग अप्रोक्सिमेटली 25 अर्बदेखि 30 अर्ब रुपियाँको हाराहारीको इन्सुरेन्स क्लेम पर्दैछ भन्ने हिसाबले। तर त्यो भन्दै फेरि नन लाइफ इन्सुरेन्स डुगडुङ डुगडुङ गुड गुड किने पनि होइन। कारण किन म भन्छु, कारण रिइन्सुरेन्स त्यो कारण किन भनेदेखि यिनीहरूको मेजोरिटीमा फरेन रिइन्सुरेन्स भएर बसिरहेको हुन्छ।
रिइन्सुरेन्स पनि छ।
नेपाल रिको पनि त्यही सिचुएसन छ र लाइफ इन्सुरेन्स के नन लाइफ इन्सुरेन्सहरूको पनि त्यही सिचुएसन सिनारियो छ। भन्न खोजेको मतलब यो 30 अर्ब रुपियाँकै क्लेम पर्यो भने तापनि टोटलमा एग्रिगेट समरीमा 5 अर्बभन्दा बढीको क्लेम पर्नेवाला छैन। त्यसमा हुन सक्ला नेपाल रिलाई 1-1.5 अर्बको 150 करोड जतिको त्यो पर्ला। अरू सबै लाइफ इन्सुरेन्स लगभग 12-13वटा नन लाइफ इन्सुरेन्स, 12-13वटा नन लाइफ इन्सुरेन्स, यिनीहरूलाई 5 करोड 10 करोडदेखि लिएर 40-50 करोडसम्म त्यो एभरेजमा भनौँ भने 25-30 करोडको एभरेजमा त्यो पर्छ। भनेको मतलब त्यो त्यस्तो पनि सिग्निफिकेन्ट होइन जति देखाइएको छ होइन। लगभग भनौँ न आजको दिनमा 70-80 अर्बको चाहिँ ड्यामेज भएको छ भन्ने खालको प्रक्षेपणमा त भयङ्करै होला भन्ने जस्तो लाग्छ, तर त्यो रियालिटी चाहिँ होइन। सो यसमा पनि हामीले कसरी हेर्न सक्छौँ भने सबभन्दा मेजर हिट ती सेक्टर हुँदै गर्दाखेरि मैले फेरि पनि अहिले एउटा भने एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ। यहाँ बजारमा सबभन्दा एकदम चाम भएको कम्पनीको नाम हो एनआरआइसी, राइट? त्यो एनआरआइसी कम्पनीको एभरेज कस्टिङ नै लगभग 1600, 15, 1700को एभरेजमा त्यहाँ राम्रो किता कारोबार भएर बसेको छ भने चाहिँ सबैजना लगानीकर्ता मेरो विचारमा के एन्टिसिपेट गरेर बस्छ भने कुन बेलामा यो अलिकति तल झर्छ अनि म किन्छु। So that is actually creating a huge demand for that stock. के अलिकति प्राइस दब्न साथै त्यहाँ बायरहरू आउने खालको चान्सेस मैले देख्छु। सो त्यो चाहिँ हिट सेक्टरको कुरा गर्दैछु मैले। हिट सेक्टरमा त्यो सिचुएसन सिनारियो छ भनेदेखि अब राम्रो सेक्टर भनेको कुलमान घिसिङ आउनु भएको छ, राइट? हाइड्रो पावर सेक्टरलाई त उहाँको नेतृत्वमा जबसम्म ऊर्जा मन्त्री उहाँ हुँदै जाने बेलामा हाइड्रो पावर सेक्टरमा भएका जति पनि प्रब्लम्सहरू छन् त्यो त वान अन वान गरेर सल्भ हुन्छ। तपाईँले नामै लिएर भन्दा चिलिमे त उहाँकै त्यो हो भनेपछि त्यहाँ कहीँ कतै कुनै कठिनाइ थियो, कुनै पोलिटिकल केही पोलिसी लेभलको कहीँ कतै डिस्ट्रप्सन थियो भने यो सबै कुराहरू त सर्ट आउट हुने हुन्छ होइन। एउटा सानो पोलिसी फ्लिक्स जस्तै एउटा भनौँ न हाइड्रो पावर 30 वर्षभित्रमा हस्तान्तरणको कुरा थियो नि पहिले, त्यो अलिकति बढाइदियो, हाइड्रो पावर चाहिँ त्यहीँ राइट अवे बुम भइहाल्छ नि। अथवा भनौँ न त्यही मोमेन्टम र सिनारियोमा चाहिँ जाँदै बेलामा चाहिँ त्यो हाइड्रो पावर सेक्टरहरूमा चाहिँ मैले राम्रो मोमेन्टम र चाम आउँछ जस्तो मलाई लाग्छ, because we have a great dynamic leader होइन। त्यो चाहिँ लिडर मात्र होइन, अब त्यो जुन ठाउँमा पुग्नुपर्ने थियो त्यही ठाउँमा भन्नुभएको कारणले गर्दा त्यस्तो लाग्छ।
अहिलेसम्म बजार चाहिँ जुन होइन ले गति लिन नसक्नुमा इकोनोमीको इम्प्याक्ट थियो, अर्थतन्त्रकै कारण थियो, अथवा शेयर बजार चाहिँ कै नीतिहरूले थियो, सरकारले लिएको शेयर बजार सम्बन्धी नीतिहरूले थियो?
हजुर, होइन चाहिँ अब जस्तै हजुरले भन्नु एकदम इन्ट्रेस्टिङ कुरा छ। जस्तै एउटा सानो इक्जाम्पल, सेभेनले 15 मिनटको लास्टको प्राइसलाई एभरेज प्राइस गरिदिने भनेर लियो हो, त्यति राम्रो त भएन नि होइन।
त्यो त त्यति राम्रो त भएन फेरि।
अब नराम्रो हुँदा त्यसको इम्प्याक्ट के पर्दै भन्दा लास्टमा किन्ने मान्छे ए भाउ यदि घट्छ भने म किन सेयर किन्ने, एउटा पोइन्ट हुन्छ कि उनीहरूले पनि हेर्छ। यहाँ सबै एकदम they are very efficient यस्तो केसमा यदि के गरेर आजको दिनमा भाउ घट्दैछ भन्ने कुरा मलाई थाहा छ भने म किन सेयर किन्ने, राइट? यस्तो कुराहरूले के गर्थ्यो त्यसलाई बिस्तारै बिस्तारै ब्याकफायर गरेर लिएर गएको थियो। जहाँ हामीले स्टक मार्केटमा यस्तो नीतिले हामीले अपनाउने हिसाबले काम गर्यो जसले चाहिँ लगानीकर्ताले अलिकति ब्याकफायर गर्थ्यो। यस्तो कुराहरू चेन्ज गरिदिने हिसाबले अगाडि बढिदियो भने राइट अवे त्यहाँ गएर इम्प्याक्ट परिहाल्छ होइन। सो त्यस्तै गरेर भनौँ न यो अरू पनि सेक्टरहरूमा हामीले हेर्ने बेलामा अहिले जुन चाहिँ पोलिसी पोलिटिकल इन्टरभेन्सनको हिसाबले अगाडि गइरहेका छौँ होइन, त्यो पोलिसी इन्टरभेन्सनमा राष्ट्र ब्याङ्कको रोल्सहरू एकदम प्राइमेरी रोल्स हुन्छ। यस्तो बेलामा राष्ट्र ब्याङ्कले अलि लिनियन्ट भएर ल भनिदिउँ न, ल 25 करोडको खालि छोडिदियो या त्यो के लिएको मान्छे पनि त्यस्तो पनि होइन। तर रियालिटी तपाईँलाई म भन्छु, 60 लाख 70 लाख किता ब्याङ्कको सेयर होल्ड गर्ने मान्छेको आज कति किता सेयर बाँकी छ त? कतिको फोर्सफुल्ली सेल गर्नुपर्ने व्यवस्था बनाइयो। अब त्यो इन्डिभिजुअल आजको दिनमा फेरि त्यसरी नै अब म सबै ठिक भयो, पोलिसी सबै ठिक भयो भन्ने हिसाबले त्यो गर्न सक्ने कन्फिडेन्स उसले अहिले पाएको छ त? हो, यो लाइनमा चाहिँ मेरो विचारमा चाहिँ सम्बन्धित निकायहरूले पनि अलिकति चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.